प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे। नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद।
नेपाल प्रहरी नाम गरेर पनि आज नेपाल प्रहरी रहेन, त्यो नेकपा प्रहरी रह्यो साथीहरू। त्यो नेकपा प्रहरीमा रूपान्तरण भएको छ। त्यो सडकमा आउने विद्यार्थीहरूलाई, त्यो मासलाई त्यो नेपाल प्रहरीले अलिकति शान्त ल्याउनु भन्दा पनि अझ उग्र बनाउनु पुग्यो।
केपी ओली सरकार मुर्दाबाद। विद्यार्थीमाथि भएको दमन बन्द गर। विद्यार्थीमाथि भएको प्रहरी दमन बन्द गर। नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। फाँसी दे, फाँसी दे, फाँसी दे, प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। विद्यार्थीमाथि भएको प्रहरी दमन मुर्दाबाद। विद्यार्थीमाथि भएको प्रहरी दमन मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। केपी ओली राजीनामा दे। गृहमन्त्री राजीनामा दे। विद्यार्थीमाथि भएको ज्यादतीको विरुद्ध मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। आउनुहोस् है विद्यार्थी साथी, आउनुहोस्। 5 मिनट आधा विद्यार्थी खाता। नेकपा प्रहरी मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। विद्यार्थीलाई पिट्न पाइँदैन। विद्यार्थीलाई पिट्न पाइँदैन। नेकपा प्रहरी मुर्दाबाद। नेविसन विद्यार्थीलाई न्याय दे। विद्यार्थीलाई न्याय दे। नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। विद्यार्थीलाई न्याय दे। गृहमन्त्री चोर, गृहमन्त्री चोर, गृहमन्त्री चोर, नालायक गृहमन्त्री राजीनामा दे। नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। बिस्तारै गर, बिस्तारै गर, बिस्तारै।
विद्यार्थीमाथिको ज्यादती बन्द गर। विद्यार्थीमाथिको ज्यादती बन्द गर। नालायक प्रहरी प्रशासन मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे। विद्यार्थीमाथि प्रहरी दमन मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद। विद्यार्थी पिट्न पाइँदैन। विद्यार्थी पिट्न पाइँदैन। विद्यार्थी पिट्न पाइँदैन। प्रहरी दमन मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे।
नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे। विद्यार्थी कुट्न पाइँदैन। विद्यार्थीलाई न्याय दे। विद्यार्थीलाई न्याय दे।
जुन काम भएको छ त्यो निन्दनीय कार्यको विरुद्ध नेपाल विद्यार्थी सङ्घ पशुपति क्याम्पस र नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको संयुक्त प्रयासमा भएको यो आन्दोलनमा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कोर्ट सभालाई सम्बोधन गरिदिन हुन नेपाल विद्यार्थी सङ्घ पशुपति क्याम्पसका चर्चित विद्यार्थी नेता शम्भु गौतमलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका आदरणीय अग्रज दाईहरू, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, विद्यार्थी साथीहरूमा म शम्भु गौतमको तर्फबाट स्वीकार्नुहोस्। जय नेपालको न्यानो अभिवादन, जय नेपाल। म धेरै बोल्न आएको छैन। नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पसले देशमा हुने विभिन्न सङ्क्रमण कालमा जब जब विद्यार्थीको आवश्यकता पर्छ, जब जब अन्यायका लागि लड्नुपर्छ, त्यसका लागि नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस जहिले पनि सडकमा देखिन्छ विद्यार्थी साथीहरू। त्यसै अन्तर्गत हामीले हिजो कोहलपुरमा ट्रक लाने एउटा बहिनीलाई निर्ममतापूर्वक गाडीले खिचेर उसको हत्या गर्ने कोसिस गरियो। त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पसले जहिले पनि हामी अन्यायका लागि लड्ने हुँदा प्रहरीले जुन दमन गर्यो, प्रहरीको दमन विरुद्ध हामीले जहिले पनि ऊर्जावान हाम्रो आवाजहरू जहिले पनि यहाँ उपस्थित गराएका छौँ। त्यसैले यहाँ आज हाम्रो कार्यक्रम सफल पारिदिन आउनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत गर्दै म अन्तमा एउटा र्याली बन्छ, त्यसमा सहयोग गरेर म बिदा हुन्छु। म र्याली यस्तो छ, नेपाल सरकार राजीनामा दे, गृहमन्त्री राजीनामा दे। हवस्, धन्यवाद, जय नेपाल।
विद्यार्थी साथीहरू, दिनमा राजमार्गमा ट्रकहरू चलाउन बन्द हुन्छ, तर त्यो दोषी ट्रक चालकलाई कटघरामा उभ्याउनुको साटो उल्टो विद्यार्थीमाथि दमन गर्ने प्रहरी प्रशासनका विरुद्धमा यो कोर्ट सभामा सम्बोधन गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घ फोर्टका उपाध्यक्ष अमन भुषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरूमा। हिजो जुन घटना कोहलपुरमा जुन घटना घटेको छ त्यस घटनाक्रममा सासाना 6-7 मा पढ्ने विद्यार्थीमाथि जुन प्रहरीले दमन गरेको छ, यो नेपाल विद्यार्थी सङ्घको कलम अङ्कित झन्डामा जुन सासाना विद्यार्थीले कलम चलाउँदै गरेका छन्, अब नेपाल विद्यार्थी सङ्घले मसाल झिक्नुपर्ने कन्डिसन आइसकेको छ साथीहरू। जुन प्रहरी दमन भएको छ नेपाल सरकारको निर्देशनमा, त्यो विरुद्ध नेपाल विद्यार्थी सङ्घ प्राविधिक विद्यार्थी परिषद घोष भर्सना गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
नेपाल विद्यार्थी सङ्घ पशुपति क्याम्पसका चर्चित विद्यार्थी नेता हाम्रो नेपाल विद्यार्थी सङ्घका उपाध्यक्ष आदरणीय जीवन श्रेष्ठ दाईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय मित्र, मेरो इकाइका सहसचिव दीपक जङ साईज्यू, यस कार्यक्रमका कार्यक्रम संयोजक पशुपति बहुमुखी क्याम्पस पूर्व सोही सभापति काठमाडौँ जिल्लाका अध्यक्ष आदरणीय गुरु मेरा आदरणीय दाई मनोज वैद्यज्यू, यस कार्यक्रमलाई सभ्य र भव्य पार्नुहुने पूर्व मेचीदेखि पश्चिम महाकालिकाबाट आफ्नो उज्जवल भविष्य र आफ्नो जिन्दगीको लामो सङ्घर्षलाई पार गर्न यस क्याम्पसमा पाल्नुहुने मेरा मुटुका ढुकढुकी विद्यार्थी साथीहरू र पत्रकार बन्धुहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस इकाइको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी जय नेपालको अभिवादन टङ्गाउँछु। जय नेपाल। विद्यार्थी साथीहरू, तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने विद्यार्थी साथीहरू, यो नेपाल विद्यार्थी सङ्घको जुन कलम र मसाल अङ्कित झन्डाले के देखाउँछ भने रातोले रगत, सेतोले शान्ति, कलमले आफ्नो जिन्दगी र मसालले आफ्नो जिन्दगी र जो अन्याय र अत्याचारको विरुद्धको मसाल हो। विद्यार्थी साथीहरू, हामी क्लासमा बस्दै गर्दाखेरि कलमले लेख्छौँ भने जिन्दगीमा आफ्नो विद्यार्थीको हक अधिकारको लागि हामी मसाल उठाउन तयार छौँ। विद्यार्थी साथीहरू, यो द्वितीय सरकार हिजोको 2007 साललाई चेन्ज गर्ने नेपाली जनता नेपाली काङ्ग्रेस हो। पञ्चायत चेन्ज गरेर नेपाली काङ्ग्रेसले, तर यही चाबेल चौकको सिपेज हामी चलाउँछौँ, यो देश हामी चलाउँछौँ भन्दै गर्दा यस देशका तानाशाही श्री 5 वीरेन्द्रलाई हामीले एउटा कुनामा जङ्गलमा बस्न बाध्य गयो। 12 वर्षको जुन यो देशको 70,000 जनता मार्ने माओवादीलाई हामीले एउटा कुनामा पुर्यायो। द्वितीय सरकारलाई एउटा कास्टिङ मात्रै हो। नेपाल प्रहरीका साथीहरू, तपाईँको पनि छोराछोरी यही कलेजमा पढ्दैछन्, तर तपाईँको विरुद्धमा तपाईँको पनि आदेश होला, हाम्रो पनि आदेश हुन्छ। तर आवश्यक पर्यो भने नेपाल विद्यार्थी सङ्घले यो दुई तिहाई सरकारलाई 24 घन्टाको दिनमा चेन्ज गर्न सक्छौँ। विद्यार्थी साथीहरू, तपाईँहरूको लागि यो नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस र काठमाडौँ जिल्ला तपाईँहरूको हरेक सुख दुःख र हरेक समस्यामा रातिको 12 बजेबाट होइन 24 घन्टा नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस तपाईँहरूको माझमा रहेको अवगत गराउँदै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।
धन्यवाद। साथीहरू, 5 वर्षको अभिमत पाएको यो दुई तिहाईको सरकार करिब 2 वर्षमा आफ्नो अभिमत गुमाइसकेको छ। हिजो जङ्गलबाट प्रहार गर्ने बन्दुकहरू आज परिवर्तन मात्र भएका छन्। आज खुल्लेआम खुल्ला सडकबाट विद्यार्थीलाई प्रहार गर्दैछ। यो वर्तमान सरकारको विरुद्धमा नेपाल विद्यार्थी पशुपति क्याम्पसको सडकबाट मुकाबिला गर्न तयार छ। यसै गरी यो कोट सभालाई सम्बोधन गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य मेरो अनन्य मित्र आदरणीय प्रेमबहादुर
अध्यक्ष, नेपाल विद्यार्थी सङ्घका नेता, तमाम युवा विद्यार्थी मुटुहरूका ढुकढुकी आदरणीय दाई मनोज दाई, यसै गरी यसै कोट सभाको संयोजन गरेको नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस इकाइ र यो आन्दोलनमा हर पल हर क्षण कपी कलमलाई एउटा ब्यागमा थन्काएर आफ्नो कक्षाबाट छोडेर एउटा विद्यार्थीलाई मर्का पर्दै गर्दा त्यो मर्का मेरो लागि पनि हो भनेर आउनुभएका तपाईँ तमाम विद्यार्थीहरू माझमा जय नेपाल। साथीहरू, आज यो कोट सभा, विरोध सभा विशेष गरी हामीले भिन्न तरिकाले गरेका छौँ। तपाईँहरूले विभिन्न आन्दोलनहरू गर्नुभएको देख्नुभएको थियो होला, तर यो आन्दोलन, यो विरोध सभा फरक छ। तपाईँहरूले ब्यानरमा देख्नुभयो होला, ब्यानरमा नेपाल प्रहरी होइन नेकपा प्रहरी लेखिएको छ। हामीले भन्ने गरेका छौँ नेपाल प्रहरी, तर आज हामीले नेकपा प्रहरी किन लेख्यौँ त साथीहरू? हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो गाउँघरमा धनबहादुर नाम भएकाहरू धनी हुँदैनन्, बलबहादुर नाम भएकाहरू बलिया हुँदैनन्। त्यस्तै नेपाल प्रहरी नाम गरेर पनि आज नेपाल प्रहरी रहेन, त्यो नेकपा प्रहरी रह्यो साथीहरू। त्यो नेकपा प्रहरीमा रूपान्तरण भएको छ। त्यो कसरी भन्दै गर्दा एक दुईटा म तथ्यहरू तपाईँलाई म देखाउन चाहन्छु। हिजोदेखि आजसम्म हेर्दै गर्दा हिजोको दिनमा नेपाल सरकारको गृहमन्त्री भीम रावल हुनुहुन्थ्यो। त्यस बेला सुदूरपश्चिमकै एउटा जिल्लामा नेपाल प्रहरीकै एउटै जवान सुन्तली धामीमाथि नेपाल प्रहरीकै कार्यकर्ता, नेपाल प्रहरीकै जवानहरूले बलात्कार गर्नुभयो। त्यसमा नेकपाका कार्यकर्ताका पनि स्पष्ट हात थियो। त्यसलाई, ती अपराधीहरूलाई, बलात्कारीहरूलाई कारवाही गर्नुको सट्टा भीम रावलले स्पष्ट रूपमा, प्रत्यक्ष रूपमा संरक्षण गरिदिनु भयो। त्यसै गरी हेर्नुहोस्, कञ्चनपुरमा निर्मला पन्तको बलात्कार भयो। बलात्कारमा अहिलेका गृहमन्त्रीका छोराका पनि संलग्न भएको हामीले प्रत्यक्ष रूपमा जानकारी पाएका छौँ, तथ्यहरूले भनेका छन्। तर पनि नेपाल प्रहरी त्यो गृहमन्त्रीको छोरासम्म पुग्न चाहेन, अन्य अन्य व्यक्तिलाई ल्याएर पीडित बनाउन लागि पर्यो। यसरी पनि अहिले त्यो नेपाल प्रहरी नेकपा प्रहरीमा रूपान्तरण भएको छ। अझ भन्दै गर्दा आजभन्दा हप्ता दिन मात्र अगाडि हो, मिन भवनको नेपाल कमर्स क्याम्पसमा अखिलका गुण्डाहरूले नेपाल विद्यार्थी सङ्घका अध्यक्षलाई खुकुरी प्रहार गरे। खुकुरी समाएर अखिलका गुण्डाहरू क्याम्पस हाताभित्र खुकुरी डान्स देखाउँदै गरे। विद्यार्थीहरूलाई प्रहरीले बाहिर नखटे, लाठी चार्ज गरे। यसरी त्यो प्रहरी नेपाल प्रहरी नभएर नेकपाका वर्दीविहीन गुण्डाहरूलाई, नेकपाका कार्यकर्तालाई संरक्षण गर्न लाग्यो। मलाई त लाग्दैछ आज वर्दी लगाएको प्रहरी हाम्रो संरक्षणमा, हाम्रो सुरक्षामा छैन, केवल नेकपाको संरक्षण सुरक्षामा तल्लीन रहेको छ। साथीहरू, यो बडो विडम्बनाको कुरा हो, दुःखको कुरा हो। प्रहरी भन्ने बित्तिकै हर प्रहरमा परिवर्तन हुने पाले भनेर बुझिन्छ। परिवर्तनको मतलब सकारात्मक परिवर्तन हो। समाजमा घटेका अन्याय, अत्याचार, असुरक्षालाई सिद्धाउनका निमित्त, निमित्यान्न पार्नका निमित्त नेपाल प्रहरी बनाइएको हो। हामीले आफूले गरिब दुःखका हरेक पाइ पाइ जोडेर कर उठाएर नेपाल प्रहरीलाई तलब दिने गर्छौँ। त्यो तलबको कसरी दुरुपयोग भइरहेको छ आज हेर्नुहोस्। कोहलपुरका त्यो बालिकामाथि, त्यो बालिका 7 कक्षा पढ्ने बालिकामाथि टिप्परले ठक्कर दियो, उनको दुईटा खुट्टा भाँचियो। विद्यार्थीहरू आक्रोशित भए, अगाडि आए, सडकमा आए। त्यो सडकमा आउने विद्यार्थीहरूलाई, त्यो मासलाई त्यो नेपाल प्रहरीले अलिकति शान्त तुल्याउनु भन्दा पनि अझ उग्र बनाउनु पुग्यो। मैले त हेरेँ हिजो त्यो विद्यार्थीहरूले टिप्पर मात्र जलाएका छन्। नेपाल प्रहरीको यस्तै व्यवहारहरू भए टिप्पर होइन, त्यो प्रहरी चौकी चल्छ। म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूको यस्तो हरकतले हेर्नुहोस्, तपाईँहरूले हामीमाथि गरेका अन्याय मात्र होइन, तपाईँहरूभित्र पनि हिजो सुडान काण्डहरू हेर्नुहोस्।
आज यो प्रहरी जवानहरू यहाँ लाइन लाग्दै गर्दा यो जाडोमा तपाईँले लाउने ज्याकेट किन होइन, तपाईँले सोच्नु भएको छ तपाईँको माथिको हाकिमले भ्रष्टाचार गरेर लगाएको ज्याकेट हो, त्यसका विरुद्ध तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँहरू हामीलाई धन्यवाद दिनुहोस्, तपाईँका लागि पनि हामी बोलेका छौँ। तपाईँहरू हाम्रा लागि उभिन नसक्नु होला, हामी सबैका लागि बोल्छौँ। हामी विद्यार्थी हौँ, देशमा चलेका अन्याय अत्याचार कुरीति विरुद्ध हामी हरदम हर प्रहर बोल्छौँ। नेपाल विद्यार्थी सङ्घ भनेको एउटा विद्यार्थी सङ्घ, विद्यार्थीको जमात मात्र होइन, यो आफैमा एउटा परिवर्तन हो, यो आफैमा एउटा आन्दोलन हो, यो आफैमा एउटा क्रान्तिकारी हो। यसले हरेक परिवर्तनमा साझी भएर उभिरहेको, साथी भएर उभिरहेको तपाईँहरूमाझमा जानकारी गराउँदै यो आजको यस विरोध सभामा तपाईँहरूको भव्य अनि सभ्य उपस्थितिले हामीलाई अझै पनि खुसी तुल्याएको छ र आगामी दिनमा पनि परिवर्तन, सकारात्मक सन्देश र समाज परिवर्तनको बाटोमा तपाईँ हामी यसरी नै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूमाझबाट बिदा हुँदै यो कार्यक्रम आयोजना गर्नुभएकोमा पशुपति बहुमुखी क्याम्पस र समग्र काठमाडौँ जिल्लालाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु र हाम्रो यो आन्दोलन जबसम्म विद्यार्थीले न्याय पाउँदैनन् तबसम्म जारी रहने तपाईँहरूमाझमा जानकारी गराउँदै तपाईँहरूमाझबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।